टप 10 यस्ता खानेकुराहरू जसले तपाईँको दिमागी शक्तिलाई बढाइदिन्छ र मेमोरी पावर, फोकस र कग्निटिभ फङ्सनलाई इम्प्रुभ गर्छ। नम्बर 1 मा रहेको छ माछा। माछामा प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड्स पाइन्छ, जुन हाम्रो दिमागको लागि अत्यावश्यक हुन्छ। ओमेगा 3ले हाम्रो मेमोरी पावरलाई बढाउँछ, मुड इम्प्रुभ गर्छ र उमेरसँगै देखिने बिर्सने रोगहरू जस्तै कि अल्जाइमर्स, डिमेन्सियाहरूबाट पनि बचाउँछ। माछाहरूमा सालमोन, ट्राउट जातका माछाहरूलाई एकदमै हेल्दी मानिन्छ। नम्बर 2 मा रहेको छ बेरिज। बेरिजमा स्ट्रबेरी, ब्लुबेरी, ब्ल्याकबेरी, क्रानबेरी लगायतका थुप्रै किसिमका बेरिजहरू पाइन्छ। नेपालको लोकल बेरीहरूमा चाहिँ गुजबेरी यानि कि अमला, रासबेरी यानि कि ऐसेलु, मलबेरी यानि कि काफल वा किम्मु। बेरिजहरूमा एन्टिअक्सिडेन्ट भरपुर मात्रामा पाइन्छन्, जसले हामीलाई फ्री रेडिकल्स र अक्सिडेटिभ ड्यामेजबाट पनि बचाउँछ। फ्री रेडिकल्स भनेको चाहिँ यस्तो तत्त्वहरू हो जुन चाहिँ वातावरण वा खानेकुराहरूबाट हाम्रो शरीरमा आउँछ र यसले बिस्तारै हाम्रो शरीरमा अक्सिडेटिभ ड्यामेज गर्छ। हामीलाई लाग्ने रोगहरू, क्यान्सर, यो सबै अक्सिडेटिभ ड्यामेजकै रिजल्टले गर्दाखेरि हुन्छ र बेरिजले हामीलाई यी सबै कुराहरूबाट बचाउँछ। यी सबै फाइदाहरूको साथसाथै बेरिजहरू एकदमै मिठो पनि हुन्छ, त्यसैले बेरिजलाई आफ्नो डाइटमा इन्क्लुड गर्नुहोस्। नम्बर 3 मा रहेको छ टर्मेरिक यानि कि बेसार। बेसार त हरेक नेपालीको किचनमा हुन्छ र हरेक नेपालीको परिकारमा रेगुलरली युज पनि हुन्छ। बेसारमा यस्तो एउटा कम्पाउन्ड पाइन्छ जसलाई चाहिँ क्युक्युमिन भनिन्छ, जसमा चाहिँ powerful anti inflammatory, antioxidant property हुन्छ। भन्नुको मतलब क्युक्युमिनले पनि हाम्रो शरीरलाई फ्री रेडिकल्स र अक्सिडेटिभ ड्यामेजबाट बचाउँछ र यसरी यसले हाम्रो दिमागलाई न्युरोडिजेनेरेटिभ बिर्सने रोगहरू जस्तै कि अल्जाइमर्स, डिमेन्सियाहरूबाट पनि बचाउँछ। नम्बर 4 मा रहेको छ डार्क चक्लेट। डार्क चक्लेटमा पाइने कोकाले दिमागमा ब्लड फ्लो बढाउँछ र कग्निटिभ फङ्सनलाई इम्प्रुभ गर्छ। भन्नुको मतलब दिमागद्वारा नयाँ कुराहरू सिक्ने, प्रब्लम सल्भ गर्ने एबिलिटीलाई इम्प्रुभ गर्छ र मेमोरी पावर पनि बढाउँछ र चक्लेट खानाले हाम्रो मुड पनि इम्प्रुभ गर्छ। नम्बर 5 मा रहेको छ अन्डा। अन्डामा धेरै न्युट्रिएन्ट्सहरू पाइन्छ जुन दिमागको लागि एकदमै राम्रो हुन्छ। एउटा यस्तो कम्पाउन्ड हो कोलिन, जुन हाम्रो मेमोरी र कग्निटिभ फङ्सनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। प्रोटिनको लागि त अन्डा एउटा बेस्ट सोर्स नै हो, त्यसैले अन्डा मिठोका साथसाथै एकदमै पौष्टिक पनि हुन्छ। नम्बर 6 मा रहेको छ सिट्रस फ्रुट्स। सिट्रस फ्रुट्समा सुन्तला, कागती, भोगटेहरू पर्छन्, जसमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ। भिटामिन सी एउटा पावरफुल एन्टिअक्सिडेन्ट हो जसले हाम्रो दिमागलाई अक्सिडेटिभ ड्यामेजबाट बचाउँछ। भिटामिन सीले दिमागमा न्युरोट्रान्समिटर्सहरूको उत्पादनलाई पनि सपोर्ट गर्छ, जुन दिमागमा न्युरो कम्युनिकेसनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ।